खुट्टाको भर छैन। अनि अब मेन भनेको एउटा महिलाहरूमा चाहिँ भरपुर भनेको एउटा श्रीमान हो क्या, होइन? अब तेरो श्रीमान खै, तेरो बालबच्चा खै भन्ने त्यो जवाफ आउनु अघि नै मैले भने। अब श्रीमानको पनि अब सबै कुरो भन्न मिल्छ, कोही मिल्दैन होइन। त्यस्तै छ पारिवारिक रूपमा पनि टर्म मिल्दैन। अब कुलत बाटोमा फसेको श्रीमानले आफ्नो बालबच्चा आफ्नो बुढी चिन्नुहुन्न। अझ यो कुनै पनि श्रीमानहरूलाई नपरोस्, कुनै दिदीबहिनीको श्रीमानलाई चाहिँ यो पर्न गएमा म होइन, म धेरै कमजोरी होइन।
भनेको पारिवारिक रूपमा पनि तपाईँ अलिकति कमजोर हुनुभयो, जसको कारणले तपाईँले सडकमा व्यापार गरेर बस्नु पर्यो, होइन?
अब कुनै दिदीबहिनी सडकमा उत्रेको, हजुर, यसै पनि म कामको सिलसिलामा सडकमा उत्रेको थिएँ। 30 दिनमा 30 दिन बिरामी पनि पर्नाले फोक्सोको खराबी हुनाले मैले त्यो सडकमा उत्रेर झाडु पोछा नि गर्न सकिनँ, धुलो धुवामा त्यो माटो उठाउनु पनि सकिनँ।
भनेको बदम बेचेर बस्नुहुन्थ्यो यहाँले।
बदाम बेच्थेँ पहिला लकडाउनको अगाडि,
ल म अब अलिकति यहाँले अघि कुरा गर्नै खोज्दाखेरि अलि भावुक पनि हुनुभयो, होइन?
हजुर।
आँखाभरि गहभरि आँसु लिनुभयो।
अनि त्यसपछि होइन क्या, त्यही मैले के भनेको
यो भनौँ न आँसु बोकेर, होइन, यो सभागृह अगाडि अथवा महानगरपालिकाको मेयर साहबको कार्यकक्ष अगाडि आउनुपर्ने बाध्यता चाहिँ यहाँहरूलाई के आइपर्यो त्यस्तो?
अनि मैले किन भावुक भएँ, किन आँसु आयो भने मैले नगरपालिकालाई र त्यो म बस्ने पब्लिकलाई के भनेको थिएँ भने म यस्तो रोगी छु, मेरो खुट्टाको नि भर छैन, श्रीमानको साथ सपोर्ट केही पनि छैन, मेरो एउटा बालक मैले नपढे पनि म सडकमा उत्रे पनि मेरो बच्चालाई सडकमा नउत्रोस्, केही गरेर खान पाओस्, मैले नपढे नि म बच्चालाई दुई अक्षर पढाउँछु, ज्ञानी बुद्धिजीवी बनाउँछु, म होइन एउटा संस्कार दिन्छु र म यो बाटोमा बदाम लिएर अथवा चाहिँ एउटा गुड्का चुरोट लिएर उत्रेको मलाई यहाँबाट नहटाइयोस्। यदि म अपाङ्ग अशक्तलाई अथवा कसैको रोग चाहिँ धेरै देखिने हुन्छ, अपाङ्ग कसैको चाहिँ भित्री अपाङ्ग हुन्छ क्या, शरीर नचल्ने एउटा अपाङ्ग हो नि त, होइन? औषधिको भरमा बाँच्नु जीवन एउटा अपाङ्ग हो नि त। अनि मलाई यहाँबाट नउठाइदिनु, तपाईँहरूले मठ मन्दिरमा गएर आज पूजा गर्नु पर्दैन, तपाईँहरूलाई म मेरै आशिकले मेरो आत्माले एकदम धर्म पुग्छ, म मिहिनेत गरेर खान्छु, मागेर खान लाज हुन्छ हेर्नु हो कि न। अर्को हिजो छोरी थियो, म के आज बुहारी भयो, बुहारी पछि पनि आमा भइसक्यो, मैले मागेर खाएको मेरो बालबच्चाले माग्ने हो नि त संस्कार के। दुःख पाएँ भनेर म मऱ्यो भने मेरो जन्मेको बालबच्चाले मर्न सिक्छ नि त, गरेर खान सिक्दैन। त्यो भएर आँट हिम्मत गरेर म गरेर खान्छु भनेर त्यो पब्लिकहरूलाई, यो नगरपालिकाहरूलाई मलाई नउठाइदिनुहोस्, एउटा भित्तामा राखिदिनुहोस्। के मठ मन्दिरमा गएर बलि चढाउनु पर्दैन, आज पूजा गर्नु पर्दैन, तपाईँहरूलाई त्यसै धर्म मिल्छ सर हजुर भनेर 10 बिन्ती गर्दा बुटले लगाएर लात्तीले हान्ने, अब लगाइदिन्छु त्यसलाई भन्ने, पुलिसले पनि त्यस्तो भन्ने, नगरपालिकाले पनि त्यस्तो भन्दाखेरि त म त कोही नभएको एउटा पितुवा एउटा टुरा टुरी जस्तो सडकमा त्यस्तो चिज आत्मा भएँ होइन। अहिले न त मलाई यहाँसम्म म जीवित छु, जति रोगी भए पनि वर्ष वर्ष म इन्जेक्सनले मात्रै म फोक्सो चल्छ क्या। अनि 5000 पर्छ एउटाको 5000, अहिले 5000 परेर लगायो भने त्यसको मूल्य 1500 बढिसक्छ कि, अहिले सस्तो के छ र है। अनि मलाई अब अघि एउटा अपाङ्ग बहिनीले भन्नुभयो जस्तै म अहिले यो फागुनदेखि झन् चिया बोकेर हिँड्ने भएँ। अब सानो लगेर हिँड्ने केही आउँदैन, नगरपालिकाले नउठाउने चाहिँ यही चिया होला भनेर चिया बोकेर हिँड्ने, 3 दिनसम्म लगातार पुलिस चौकीमा पऱ्यो। तस्करी गर्ने कहाँ गए, सुन चोरेर बेच्ने कहाँ गए, आज दुई थरमा चिया बेच्ने, नाङ्लोमा बदाम बेच्ने, चुरोट बेच्नेहरूको चाहिँ पुलिस केस पर्ने। मेरो सातौँ पुस्ताले गरेको पाप भए पनि मैले क्षमा मागेर मैले त्यहाँ पनि म रातभरि रहेँ। रुनु सजिलो छैन कि, किनभने म रुन सजिलो छैन, मलाई फोक्सोको खराबी छ, रुन पनि सजिलो छैन, ज्वरो आउँछ। त्यो अब यसरी
अब के गर्ने, अबको विकल्प के हुन्छ त त्यसो भए? तपाईँ जस्तो धेरै मान्छेहरू हुन्छ।
होइन। अब मैले भने कोही देखिने अपाङ्ग होला, कोही नदेखिने र देखिने अपाङ्ग होला, सहन सक्ने समान क्षमता होला, तर भित्री पीडा सहन सक्दैन, रोग मान्छेले सहन सक्दैन होइन। अब म के भन्न चाहन्छु भने अघि मैले भने जस्तै अपाङ्ग अशक्त अन्ध अपाङ्गलाई एउटा व्यवस्थित गरियोस् के, व्यवस्थापन गरियोस्, भोकले मर्न नपाओस्, औषधिले मर्न नपाओस्। होइन भने एउटा सरकारले के दियोस् भनेपछि एउटा पठन पाठन, एउटा रोगी बिरामीलाई चाहिँ औषधि होइन, औषधि भोक र औषधिले मात्रै पायो भने पनि मान्छे बाँच्यो त के बाँच्ने अधिकार छैन भने त्यही नियम चलाउनु पर्यो। होइन भने अब मेयरले के नियम चलाउँछ, गरिब जनताले चलाउनु चलाउँदैन।
होइन, मेयर साहबले त अहिले काठमाडौँमा जति पनि अतिक्रमण भएका जग्गाहरू भयो अथवा फुटपाथमा राख्ने व्यापारहरू भयो, यी सबै हटाएर काठमाडौँलाई सुन्दर नगरी बनाउने भन्ने एउटा सोच बनाउनु भएको छ, त्यो अनुसार लाग्नु भएको छ।
हजुर, त्यसमा हामी सहमति छौँ, मेयर साहब सबैजनाको मेयर साहब, त्यसमा म पनि सहमति छु।
अब
एउटा नेपालमा यो फोहोर नेपालमा फोहोर काठमाडौँमा त्यस्तो मेयर हुनुपर्छ, म सहमति छु।
हो,
तर त्यो के हुन्छ, ड्युटीवालाले गर्ने भनेको नियमभन्दा ज्यादाती गर्ने हो कि बढी होइन, त्यो ज्यादाती नहोस्, जबरजस्ती नहोस्, कुरा सुनिदियोस्, अपाङ्ग अन्ध अपाङ्ग अशक्तहरूको कुरा सुनिदियोस्, रोगी बिरामीहरूको कुरा सुनिदियोस्। डेङ्गु लागेको थियो, एउटा कुरो एक वर्ष अगाडिको कुरा गर्दैछु है, डेङ्गु लागेको थियो, 17 दिन ओछ्यानमा लडेँ, 17 दिनमा अगाडि ओछ्यानमा लडेँ, खाने औषधि छैन, किनेर खाने पानी छैन, केही छैन, आमा बच्चा सबै लड्यो।
भनेको तपाईँको जति पनि आर्थिक अवस्था थियो त्यो चाहिँ यही फुटपाथको व्यापारले चल्दै आएको थियो।
मैले
त्यसले चलाउनुहुन्थ्यो?
चलाउँथेँ, किनकि 3 टाइम खाने होइन नि त मान्छेले, 2 टाइम खाएर नि मान्छे बाँच्छ के, 3 टाइम नखाने, नर्मली खाएर पनि मैले छोरालाई शिक्षा, बच्चालाई शिक्षा दिने, आफू औषधि खाने होइन, नर्मली खाने नि त मान्छे खाएर मात्रै नि बाँच्ने होइन कि, नर्मली भोक मेटाएर पनि मान्छे बाँचेको छ।
हो हो। हो। अब जस्तो सुन्नु न, मैले हजुरको कुरा काटेँ, जस्तै महानगरपालिकाले त सडकलाई खाली गर्ने हो, सडकको पेटी भनेको हिँड्ने मान्छेको लागि हो, व्यापार गर्ने ठाउँ होइन भनेर भनि पनि सकेको छ होइन।
किनभने हजुर लाग्यो हो, त्यो पनि जायज छ,
अब त्यसमा महानगरपालिकाले जसरी पनि हटाएर छाड्ने भनेको छ। अब यहाँहरू जस्तो धेरै पीडित हुनुहुन्छ जसको चाहिँ साँच्चीकै एउटा चिया नै किन नहोस्, चुरोटै किन नहोस् अथवा बिस्कुटै किन बेच्न नपरोस्, त्यो ठाउँमा बसेर बेच्न पाइयो भने बिहान बेलुका चुलो जल्थ्यो भन्ने धेरैको इच्छा हुन्छ।
किन नहोस् त। बिहान बेलुका चुलो जल्छ, बिहान बेलुका चुलो जल्छ, अरू पनि आउने, छोड्नु भएन, कुरा नसुनेको समस्या त्यो पनि हो।
तर तपाईँलाई छोड्दा अरू पनि आउने, अब तपाईँलाई नछोडे अरूलाई पनि छोड्नु भएन होइन। त्यसले गर्दा त्यो अलिकति समस्या त्यसले पनि त्यो पनि समस्या हो कि के हो, तपाईँलाई के लाग्छ?
मलाई पनि लाग्न त त्यस्तै नै लाग्छ। अब छानबिन गरियोस् के, अब न धनी होइन को नसक्ने छानबिन होस्, न घरवाला पो हो कि न सटरवाला पो फुटपाथमा निस्केको छ कि, यसमा छानबिन हुनु पर्यो।
भनेको को को सक्ने को नसक्ने छान्ने भन्ने कुरा।
मेरो इच्छा।
अब यो भनिरहँदा के हुनसक्छ भने अब महानगरपालिका मेयरले यति राम्रो काम गरेको छ, बाहिरबाट चाहिँ कसैले परिचालित गरेर चाहिँ मेयरको विरोध गर्न पठायो भन्ला, तपाईँहरूलाई के भन्नुहुन्छ?
हजुर,
त्यो कसैले गर्न सक्छ तपाईँहरूलाई?
त्यो मेयरको विरोध गर्ने होइन, मेयर सबैको लागि मेयर हो।
औ
काठमाडौँ महानगरपालिकामा मेयर चाहिन्छ, मेयर सबैको लागि हो। किनभने ज्यादाती मानिस भएर एउटा पशुले जस्तो गरिने फोहोर पनि गर्न हुँदैन। हेर्नुहोस् है, फोहोर व्यवस्थापन, गरिबीको व्यवस्थापन, रोग र भोकको व्यवस्थापन हुनु पर्यो।
ल सुझाव महानगरपालिका मेयर साहबलाई के भन्नुहुन्छ? मेयर साहबलाई
मेयर साहबलाई मैले अघि भने जस्तै छानबिन होस्, न धनीमानी भएर सटर भई भई व्यापार गर्न सकिसकेको सडकमा उत्रेको हो कि, घर पो छ कि 18 कोठी 22 कोठी घर पो छ र भाडामा लाउनु भएको छ कि, ती व्यक्तिहरू पो छन् कि तिनले गर्दा चाहिँ यस्तो अपाङ्ग असहायताले रोगीहरूले गरी खान नपाएको कि, छानबिन होस् होइन, एकै मेसो लाएर नजोत्योस्, छानबिन होस्।
तपाईँको आग्रह।
अब छिटो हुँदैन काम गर्न, भत्काउन छिटो हुन्छ, जोड्न छिटो हुँदैन, छानबिन होस् भन्न चाहन्छु मेयर साहबलाई।
धन्यवाद दिदीलाई, thank you.
अब धेरै बोले जस्तो हुन्छ, किन यति भन्ने मौका दिनुभयो, यति भन्ने मौका दिनुभयो।
धन्यवाद।
सुन्नेहरूले पनि छानबिन गर्नु होला राम्रो।